आजको क्लासमा हामी इन्ट्रेस्ट भनेको के हो त सिम्पल तरिकाले बुझ्नेछौँ। इन्ट्रेस्ट यसलाई ब्याज भनेर भन्छ नेपालीमा। यसको डिफिनेसन लेख्नु पर्दाखेरि यो it is the payment, यो चाहिँ पेमेन्ट हो। कसले गर्ने पेमेन्ट हो त? मेड बाई बरोवर, बरोवरले गर्ने पेमेन्ट टु अ लेन्डर, लेन्डरलाई पेमेन्ट गरिन्छ के को लागि? For the use of fund, fund use गरे बापत in a specific period of time, period of टाइममा पेमेन्ट गरिन्छ भने त्यसलाई हामी इन्ट्रेस्ट भनेर भन्छौँ। इन्ट्रेस्ट भनेको बरोवरले लेन्डरलाई गर्ने पेमेन्ट के को लागि? For the use of fund use गरे बापत in a specific period of टाइममा पेमेन्ट गरिन्छ भने त्यसलाई हामी यो इन्ट्रेस्ट भनेर भन्छौँ। जस्तो यसको एक्जाम्पलबाट बुझ्नु पर्दाखेरि बरोवर भनेको लोन लिने मान्छे, यो लेन्डर भनेको लोन दिने मान्छे। जस्तो ब्याङ्कहरू हुन्छ, ब्याङ्कहरूले लोन दिइरहेको हुन्छ। लेन्डरले के गर्यो त? लोन दियो बरोवरलाई, आरएस 1 लाख रुपियाँ लोन दियो फर वान इयरको लागि, वान इयरको लागि। इन्ट्रेस्ट कति छ? 10% छ भने आफ्टर वान इयर पछि के हुन्छ त? आफ्टर वान इयर पछि बरोवरले लेन्डरलाई पेमेन्ट कति गर्नुपर्ने हुन्छ? पेमेन्ट 1,10,000 गर्नुपर्ने हुन्छ। यो 10,000 चाहिँ किन पेमेन्ट गरेको त? यो लेन्डरको फन्ड युज गरे बापत एक्स्ट्रा एमाउन्ट भनेको पैसा सापुटी लिए बापत एक्स्ट्रा एमाउन्ट तिरिन्छ भने त्यसलाई हामी इन्ट्रेस्ट भनेर भन्छौँ। बरोवरले लेन्डरको फन्ड युज गरे बापत कति 1 लाख रुपियाँ युज गरे बापत एक वर्षको लागि युज गरेको छ भने आफ्टर वान इयर पछि चाहिँ यो 10,000 पनि, 10,000 चाहिँ किन तिरेको? त्यही फन्ड 1 लाख रुपियाँ युज गरे बापत चाहिँ पेमेन्ट गरिन्छ भने त्यसलाई हामी के भनेर भन्छौँ? इन्ट्रेस्ट अथवा ब्याज भनेर भनिन्छ। अब यसको ग्रस इन्ट्रेस्ट र नेट इन्ट्रेस्ट भनेको के हो त? अब हाम्रो ग्रस इन्ट्रेस्ट र नेट इन्ट्रेस्ट भनेको के हो त त्यो बुझौँ। यो हामीले 2 मार्क्समा सोध्न सक्छ। यो 1मा छ ग्रस इन्ट्रेस्ट। ग्रस इन्ट्रेस्ट भनेको के हो त? ग्रस इन्ट्रेस्ट जसलाई हामी के भनेर भनिन्छ? टोटल इन्ट्रेस्ट पनि भनेर भनिन्छ। टोटल इन्ट्रेस्ट यो भनेको it is the total amount हो। टोटल एमाउन्ट पेड, कसले पेड गर्ने हो त? पेड बाई बरोवर, बरोवरले पेमेन्ट गर्ने कसलाई? टु अ लेन्डरलाई, in return of the capital, capital उधारो लिए बापत, बरोड उधारो लिए बापत पेमेन्ट गरिन्छ भने for a period of time, for a period of टाइमको लागि त्यसलाई हामी ग्रस इन्ट्रेस्ट भनेर भन्छौँ। ग्रस इन्ट्रेस्ट भनेको चाहिँ टोटल इन्ट्रेस्ट हो। यो भनेको चाहिँ क्यापिटल बरो गरे बापत रिटर्न गरिन्छ भने त्यसलाई हामी के भनेर भन्छौँ? ग्रस इन्ट्रेस्ट अथवा टोटल इन्ट्रेस्ट भनेर भन्छौँ। अब यसको फर्मुला झिक्ने फर्मुला चाहिँ ग्रस इन्ट्रेस्ट यसलाई टोटल इन्ट्रेस्ट यो झिक्ने फर्मुला चाहिँ यो नेट इन्ट्रेस्टमा के के जोड्ने त? Reward for risk plus reward for inconvenience, reward for inconvenience plus यो reward for management of loan, reward for management of लोनहरू जोडिन्छ भने त्यसलाई हामी ग्रस इन्ट्रेस्ट भनेर भन्छौँ। ग्रस इन्ट्रेस्ट भनेको नेट इन्ट्रेस्टमा अरू अरू इन्ट्रेस्ट जस्तो reward for risk, reward for inconvenience, reward for management of लोनहरू जोडिन्छ भने त्यसलाई हामी ग्रस इन्ट्रेस्ट भनेर भनिन्छ। अब हाम्रो नेट इन्ट्रेस्ट भनेको के हो त त्यो बुझौँ। नम्बर 2मा नेट इन्ट्रेस्ट यसलाई हामी प्योर इन्ट्रेस्ट पनि भनेर भनिन्छ। यो भनेको it is the यो चाहिँ पार्ट अफ ग्रस इन्ट्रेस्टकै पार्ट हो यो, which is जुन चाहिँ which is exclusively के गरेको हुन्छ, पेड गरेको हुन्छ for the use of the capital use गरे बापत तिरिन्छ भने त्यसलाई हामी नेट इन्ट्रेस्ट, प्योर इन्ट्रेस्ट भनेर भनिन्छ। यसको फर्मुला चाहिँ के हुन्छ? नेट इन्ट्रेस्ट झिक्ने फर्मुला चाहिँ ग्रस इन्ट्रेस्ट अथवा टोटल इन्ट्रेस्टमा के के घटाउने त? अरू इन्ट्रेस्टहरू जस्तो reward for risk minus यो reward for inconvenience, reward for inconvenience plus यो reward minus reward for management, reward for management of लोनहरू घटाइन्छ भने त्यसलाई हामी नेट इन्ट्रेस्ट अथवा प्योर इन्ट्रेस्ट भनेर भन्छौँ। ग्रस इन्ट्रेस्ट भनेको चाहिँ नेट इन्ट्रेस्टमा अरू अरू इन्ट्रेस्टहरू जोडिन्छ भने त्यसलाई ग्रस इन्ट्रेस्ट भनेर भनिन्छ। ग्रस इन्ट्रेस्ट भनेको चाहिँ नेट इन्ट्रेस्टमा अरू अरू इन्ट्रेस्टहरू जोडिन्छ भने त्यसलाई ग्रस इन्ट्रेस्ट भनेर भनिन्छ। नेट इन्ट्रेस्ट भनेको चाहिँ ग्रस इन्ट्रेस्टमा अरू अरू इन्ट्रेस्टहरू घटाइन्छ भने त्यसलाई चाहिँ नेट इन्ट्रेस्ट अथवा प्योर इन्ट्रेस्ट भनेर भनिन्छ। ल, अब हाम्रो नोमिनल इन्ट्रेस्ट र रियल इन्ट्रेस्ट भनेको के हो त त्यो बुझौँ। ल, अब हाम्रो नोमिनल र रियल इन्ट्रेस्ट भनेको के हो त त्यो बुझौँ। यो सबै दुई दुई मार्क्समा सोध्न सक्छ है हामीले एक्जाममा। यो सबै दुई दुई मार्क्समा सोध्न सकिन्छ एक्जाममा। यो 2 मार्क्स चाहिँ नछोड्नु होला एक्जाममा। अब हाम्रो नोमिनल इन्ट्रेस्ट नम्बर वानमा नोमिनल इन्ट्रेस्ट भनेको चाहिँ the interest rate यो बिफोर टेकिङ यो इन्फ्लेसन इन्टु अकाउन्ट छ भने त्यसलाई हामी के भनेर भन्छौँ? नोमिनल इन्ट्रेस्ट भनेर भन्छौँ। नोमिनल इन्ट्रेस्ट रेट भनेको चाहिँ के हो त? इन्फ्लेसनले असर गर्छ भने त्यसलाई हामी के भनेर भन्छौँ? नोमिनल इन्ट्रेस्ट रेट भनेर भन्छौँ। टूमा रियल इन्ट्रेस्ट रेट भनेको चाहिँ the interest जसले चाहिँ the interest rate that take inflation, यसमा चाहिँ महँगीले असर गर्दैन भने चाहिँ that take inflation into account, त्यसलाई हामी के भनेर भन्छौँ? रियल इन्ट्रेस्ट रेट भनेर भन्छौँ। नोमिनल इन्ट्रेस्ट भनेको चाहिँ महँगीले असर गर्छ भने त्यसलाई नोमिनल, रियल भनेको चाहिँ महँगीले असर गर्दैन भने त्यसलाई रियल इन्ट्रेस्ट रेट भनेर भनिन्छ। अब हाम्रो नोमिनल इन्ट्रेस्ट रेट झिक्ने फर्मुला चाहिँ रियल इन्ट्रेस्टमा के जोडिने त? इन्फ्लेसन रेट जोडिने। वेयर जहाँ चाहिँ यो are dash भनेको चाहिँ nominal interest rate हो भने यो आर भनेको चाहिँ रियल इन्ट्रेस्ट रेट हो, आई भनेको इन्फ्लेसन, महँगीको रेट। ल, अब हामीले एक्जाममा चाहिँ कसरी दिन्छ भने एक्जाममा चाहिँ nominal interest equal to what, जहाँ चाहिँ के दिएको हुन्छ? रियल इन्ट्रेस्ट रेट चाहिँ 5% दिएको छ भने इन्फ्लेसन रेट चाहिँ कति दिएको छ? 4% दिएको छ भने अब नोमिनल इन्ट्रेस्ट रेट झिक्ने फर्मुला चाहिँ के हो त? We know that हामीलाई थाहा छ कि नोमिनल इन्ट्रेस्ट रेट यो भनेको R bar equal to what. Nominal interest rate झिक्ने फर्मुला चाहिँ यो भनेको आर रियल इन्ट्रेस्ट, यो भनेको I inflation मा रियल इन्ट्रेस्ट प्लस इन्फ्लेसन जोड्दाखेरि हाम्रो के आउने भयो त? नोमिनल इन्ट्रेस्ट रेट आउने भयो। Nominal interest, real interest rate कति छ? 5% छ भने प्लस I भनेको इन्फ्लेसन रेट 4% छ भने हाम्रो कति आउने भयो त? नोमिनल इन्ट्रेस्ट रेट 9% आउने भयो होला। यसरी आउने भयो हाम्रो नोमिनल इन्ट्रेस्ट। हाम्रो एक्जाममा चाहिँ यो दुइटा दिएर यो सोध्छ अथवा हामीलाई नोमिनल र इन्फ्लेसन दिएर रियल इन्ट्रेस्ट पनि सोध्न सकिन्छ। रियल इन्ट्रेस्ट झिक्ने फर्मुला चाहिँ यो रियल इन्ट्रेस्ट झिक्ने फर्मुला चाहिँ यो रियल इन्ट्रेस्टलाई चाहिँ यो इन्फ्लेसनले यता गर्दाखेरि के हुन्छ त? यो माइनस I भनेको यसमा के हो त? यो रियल इन्ट्रेस्टमा चाहिँ इन्फ्लेसनले कुनै पनि असर गरेको छैन भनेर भनेको छ यहाँ। ल, हामीले एक्जाममा चाहिँ यसरी यो क्यालकुलेसन पनि गर्न कहिलेकाहीँ सोध्छ अथवा के डिफिनेसन छ, what is nominal interest rate, what is real interest rate भनेर भन्ने। अब यो नोमिनल त नोमिनल इन्ट्रेस्ट रेट झिक्ने फर्मुला चाहिँ यही भइहाल्यो। रियलमा प्लस इन्फ्लेसन जोड्ने। रियल इन्ट्रेस्ट रेट भनेको चाहिँ नोमिनल इन्ट्रेस्ट रेटमा इन्फ्लेसन घटाइन्छ भने त्यसलाई हामी रियल इन्ट्रेस्ट रेट भनेर भनिन्छ। यसमा चाहिँ इन्फ्लेसनले असर गरेको छ भने यसमा चाहिँ इन्फ्लेसनले असर गरेको छैन। रियल इन्ट्रेस्ट रेटमा चाहिँ इन्फ्लेसनले असर गरेको छैन। ल, अब हामीलाई चाहिँ न्युमेरिकल सोद्धाखेरि चाहिँ यसरी सोधिन्छ। अब हाम्रो इन्ट्रेस्ट रेट डिफ्रेन्सियल भनेको के हो त त्यो बुझौँ। अब हाम्रो इन्ट्रेस्ट रेट डिफ्रेन्सियल भनेको के हो त त्यो बुझौँ। त्यो पनि कहिलेकाहीँ 2 मार्क्समा सोध्न सकिरहेको हुन्छ है, सोधिरहेको हुन्छ। यो सबै 2 मार्क्सको पढाइरहेको छु है। अब interest rate differential, interest rate differential भनेको के हो त? इन्ट्रेस्ट रेट बिचको फरक भनेको के हो त? यसको डिफिनेसन लेख्नु पर्दाखेरि यो it is the difference in interest, it is the difference in interest between two similar interest, between two similar interest bearing asset or एसेटलाई securities पनि भनेर भनिन्छ। सेक्युरिटिजलाई हामी के भनेर भन्छौँ? इन्ट्रेस्ट रेट डिफरेन्सियल भनेर भन्छौँ। इन्ट्रेस्ट रेट डिफरेन्सियल भनेको चाहिँ दुईवटा इन्ट्रेस्ट रेटको बिचको फरकलाई नै हामी के भनेर भन्छौँ? इन्ट्रेस्ट रेट डिफरेन्सियल भनेर भन्छौँ। जस्तो एक्जाम्पलमा जस्तो एउटा बोन्ड छ, फर्स्ट बोन्डको यिल्ड भनेको रिटर्न कति दिएको छ? 9% दिएको छ भने अर्को सेकेन्ड बोन्डको यिल्ड भनेको रिटर्न चाहिँ 6% छ भने यो दुइटाको डिफ्रेन्सलाई हामी के भनेर भन्छौँ? 3%। यो दुइटाको डिफ्रेन्स चाहिँ 3% छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? इन्ट्रेस्ट रेट डिफ्रेन्सियल भनेर भन्छौँ। इन्ट्रेस्ट रेट डिफ्रेन्सियल भनेर भन्छौँ। यो चाहिँ प्रायः ट्रेड गर्नको लागि कुन चाहिँमा बढी फाइदा छ भनेर ट्रेड गर्नको लागि चाहिँ युज गरिन्छ। यो फर्स्ट बोन्डको यिल्ड 9% छ भने सेकेन्ड बोन्डको यिल्ड रिटर्न कति छ? 6% छ भने यो दुइटाको फरकलाई नै भनेको दुइटा इन्ट्रेस्ट रेटको बिचको फरकलाई नै हामी के भनेर भन्छौँ? इन्ट्रेस्ट रेट डिफ्रेन्सियल भनेर भनिन्छ। अब हामी loanable fund theory of interest भनेको के हो त? अब हामी यो लोनेबल फन्ड थ्योरी अफ इन्ट्रेस्टलाई neo classical theory of interest पनि भनेर भन्छ। त्यो भनेको के हो त? यो चाहिँ 10 मार्क्समा सोध्न सक्छ है। Loanable theory of interest अथवा यसलाई एक्जाममा के पनि भनेर भन्छ? Neo classical theory of interest पनि भनेर भनिन्छ। ल, यो ठ्याक्कै अस्ति पार्सियल एक्जाममा चाहिँ 10 मार्क्समा सोधेको थियो, loanable fund theory of interest अथवा यसलाई neo classical theory of interest भनेको के हो त? ठ्याक्कै 10 मार्क्समा सोधेको थियो। ल, अब यो यसमा लेख्नुपर्ने कुरा चाहिँ this थ्योरीलाई चाहिँ वाज प्रोफाउन्डेड भनेको प्रस्तावित गरेको, कसले गरेको त? बाई the इकोनोमिक्सहरू लाइक कर्ट विक्सेल भन्ने economics, Kurt Wicksell and Dennis रोबर्टसनले चाहिँ के गरेको नि प्रस्तावित गरेको हो।
According to this theory, यो थ्योरीले भनेअनुसार, एकोर्डिङ टु this theory, यो थ्योरीले भनेअनुसार इन्ट्रेस्ट रेटलाई चाहिँ केले डिटरमाइन गर्छ? Determine from demand for and supply of loanable फन्डले चाहिँ डिटरमाइन गर्छ। सप्लाई अफ लोनेबल फन्डले चाहिँ डिटरमाइन गर्छ। अब यसमा demand for loanable fund र and rate of interest चाहिँ आर के हुन्छ? इन्भर्सली रिलेटेड हुन्छ। आर इन्भर्सली भनेको नेगेटिभ रिलेसन हुन्छ, इन्भर्सली रिलेटेड हुन्छ। यो भनेको आई भनेको रेट अफ इन्ट्रेस्ट बढ्दाखेरि लोनको डिमान्ड चाहिँ के हुन्छ? घट्छ, अथवा इन्ट्रेस्ट रेट घट्दाखेरि चाहिँ लोनको डिमान्ड चाहिँ के हुन्छ? बढ्छ। यो भनेको इन्भर्सली रिलेटेड हुन्छ। भनेको बजारमा ब्याजदर बढ्दाखेरि के हुन्छ त? लोनको डिमान्ड चाहिँ घट्छ। भनेको लोन महँगो हुन्छ, लोन कोही लिन जाँदैन ब्याजदर महँगो हुँदाखेरि चाहिँ। भनेको इन्ट्रेस्ट रेट बढ्दाखेरि चाहिँ लोनको डिमान्ड चाहिँ घट्छ भनेर भन्न खोजेको। अर्को supply of loanable fund र and rate of interest चाहिँ आर के हुन्छ? पोजिटिभली रिलेटेड हुन्छ, पोजिटिभली रिलेटेड हुन्छ। भनेको यो सप्लाई अफ लोनेबल फन्ड र रेट अफ इन्ट्रेस्ट बिच चाहिँ रिलेसनसिप के हुन्छ? पोजिटिभ हुन्छ। यो भनेको सप्लाई अफ लोनेबल फन्ड बढ्दाखेरि इन्ट्रेस्ट रेट पनि बढ्छ भन्न खोजेको। सप्लाई अफ लोनेबल फन्ड घट्दाखेरि इन्ट्रेस्ट रेट पनि घट्छ। भनेको सप्लाई अफ लोनेबल फन्ड बढ्दाखेरि इन्ट्रेस्ट रेट पनि बढ्छ भने त्यसलाई हामी के भनेर भन्छौँ? यो भनेको यो सप्लाई अफ लोनेबल फन्ड र रेट अफ इन्ट्रेस्ट बिच चाहिँ पोजिटिभ रिलेसन हुन्छ भनेर भनेको छ। अब हाम्रो डिमान्ड फर लोनेबल फन्ड भनेको के के पर्छ त त्यसमा भनेर भन्नु पऱ्यो। यो हामीलाई 10 मार्क्समा ठ्याक्कै सोधेको थियो अस्ति पार्सियल एक्जाममा। अब यहाँ लेख्नु पर्दाखेरि सुरुमा लेख्दाखेरि चाहिँ यो थ्योरीलाई चाहिँ कसले प्रोफाउन्ड गरेको? यो इकोनोमिक्स कर्ट विस्केल र डेनिस रोबर्टसनले चाहिँ प्रोफाउन्ड भनेको प्रस्तावित गरेको। यो थ्योरीले चाहिँ के भनेको, मेन कुरो भनेको चाहिँ इन्ट्रेस्ट रेट चाहिँ कसरी डिटरमाइन हुन्छ भनेर भनेको छ। ब्याजदर चाहिँ कसरी निर्धारण गरिन्छ भनेको यो डिमान्ड र supply of loanable fund, loanable फन्डको demand र सप्लाईले चाहिँ इन्ट्रेस्ट रेट डिटरमाइन गरिन्छ भनेर भनेको छ। डिमान्ड फर लोनेबल फन्ड र रेट अफ इन्ट्रेस्टमा चाहिँ के छ त? नेगेटिभ रिलेसन छ, भनेको इन्भर्सली रिलेसन छ। भनेको रेट अफ इन्ट्रेस्ट ब्याजदर घट्दाखेरि लोनको डिमान्ड चाहिँ घट्छ भनेको यो दुइटाको रिलेसन चाहिँ नेगेटिभ हुन्छ भने सप्लाई अफ लोनेबल फन्ड र रेट अफ इन्ट्रेस्ट बिच चाहिँ पोजिटिभ रिलेसन हुन्छ। भनेको सप्लाई अफ लोनेबल फन्ड बढ्दाखेरि इन्ट्रेस्ट पनि बढ्छ, भनेको इन्ट्रेस्ट बढ्दाखेरि सप्लाई अफ लोनेबल फन्ड पनि बढ्छ भनेर भनेको छ। यति नै हो यसमा बुझ्नुपर्ने कुरा चाहिँ। अब यो डिमान्ड फर लोनेबल फन्डमा चाहिँ के के पर्छ अब त्यो लेखौँ। अब हाम्रो डिमान्ड फर लोनेबल फन्ड भनेको लोनको डिमान्ड चाहिँ किन गर्छ त? ल अब त्यो लेखौँ है। यो ठ्याक्कै 10 मार्क्समा सोध्छ है, हामीलाई यो सोधेको थियो। Demand for loanable fund, लोनको डिमान्ड चाहिँ किन गर्छ त? वानमा इन्भेस्टमेन्ट डिमान्ड, इन्भेस्टमेन्ट यो डिमान्ड, इन्भेस्टमेन्ट डिमान्ड गर्नको लागि। टूमा कन्जम्सन डिमान्ड, कन्जम्सन यसलाई आई भनेर भन्छ। कन्जम्सन डिमान्ड भनेको चाहिँ सी भनेर भन्छ। अर्को थ्रीमा चाहिँ demand for hoarding, demand for hoarding, होर्डिङको लागि के गर्छ त? लोनको डिमान्ड गर्छ भनेर भन्छ। इन्भेस्टमेन्ट डिमान्ड भनेको चाहिँ कस्तो हो त? To purchase टु पर्चेज यो क्यापिटल गुड्स किन्नको लागि, जस्तो मेसिनहरू, फर्महरूले के गर्छ त? मेसिनहरू किन्नको लागि ब्याङ्कबाट पैसा लिने गर्छ भनेको लोनको डिमान्ड हाई हुन्छ। कन्जम्सन डिमान्ड भनेको चाहिँ मान्छेहरूले चाहिँ टु पर्चेज, मान्छेहरूले चाहिँ ब्याङ्कबाट किन ऋण लिन्छ त? टु पर्चेज हाउस घर किन्नलाई, कार किन्नको लागि। यसलाई ड्युरेबल गुड्स पनि भनेर भन्छ। यो ड्युरेबल गुड्स किन्नको लागि, ड्युरेबल गुड्स भनेको चाहिँ हाउस, कार। मान्छेहरूले चाहिँ के को लागि चाहिँ लोनको डिमान्ड गर्छ भने घर र गाडी किन्नको लागि। अब यो होर्डिङ भनेको चाहिँ के हो त? यो होर्डिङ भनेको, होर्डिङ मिन्स किपिङ, यो keeping cash, keeping money in यो आइडल अर यसलाई लिक्विड फर्ममा राख्नु हो। होर्डिङ भनेको के हो त? लिक्विड फर्ममा कुनै पनि पैसा चाहिँ के हो त? आइडल अथवा लिक्विड फर्ममा राख्नु। यो भनेको तपाईँले ब्याङ्कबाट पैसा लियो, तर तपाईँले त्यसलाई युज गरेन, तपाईँले घरमै राख्नुभयो, म परेको बेला युज गर्छु भनेर घरमै राख्नुभयो भनेको आइडल फर्ममा भनेको तत्काल युज गर्ने फर्ममा चाहिँ राख्नुभयो भने त्यसलाई हामी होर्डिङ भनेर भनिन्छ। ल, अब हाम्रो इन्भेस्टमेन्ट डिमान्ड चाहिँ, अब हाम्रो डिमान्ड फर लोनेबल होइन गरी फन्ड चाहिँ के को लागि युज गर्दो रहेछ? एउटा इन्भेस्टमेन्ट डिमान्डको लागि, अर्को कन्जम्सन डिमान्डको लागि, अर्को यो होर्डिङको लागि। यो एस भनेको चाहिँ होर्डिङको लागि चाहिँ हाम्रो डिमान्ड फर लोनेबल फन्ड भनेको लोनको डिमान्ड चाहिँ यो तिनवटाको लागि डिमान्ड गर्ने रहेछ भनेर भन्नु पऱ्यो। अब सप्लाई अफ लोनेबल फन्डमा चाहिँ के के पर्छ त त्यो बुझौँ। अब हाम्रो सप्लाई अफ लोनेबल फन्डमा चाहिँ के के पर्छ त त्यो बुझौँ। डिमान्ड फर लोनेबल फन्डमा चाहिँ यो तिनवटा पर्दो रहेछ है, investment demand, consumption demand, demand for hoarding पर्दो रहेछ भने। अब सप्लाई अफ लोनेबल फन्ड यसमा पोजिटिभ रिलेसन हुन्छ भने, यसमा नेगेटिभ रिलेसन हुन्छ भने सप्लाई अफ लोनेबल फन्डमा चाहिँ के हुन्छ त? पोजिटिभ रिलेसन हुन्छ। अब supply of loanable fund हुनुको कारण चाहिँ सुरुमा चाहिँ सेभिङको कारणले, जसले हामी एस सेभिङ भनेको चाहिँ पार्ट अफ इन्कम जुन चाहिँ कन्जम्सनमा खर्च नगरेको इन्कमहरू पर्छ भने, टूमा चाहिँ डिसहोर्डिङको कारणले पनि सप्लाई अफ लोनेबल फन्ड चाहिँ के हुन्छ त? बढ्छ। यस्तो डिसहोर्डिङ बढ्दाखेरि सप्लाई अफ लोनेबल फन्ड बढ्छ भन्न खोजेको। अर्को थ्रीमा डिसइन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट नगर्दाखेरि पनि सप्लाई अफ लोनेबल फन्ड बढ्छ भनेको। अर्को फोरमा छ ब्याङ्क मनी, ब्याङ्क मनीको कारणले पनि सप्लाई अफ लोनेबल फन्ड बढ्छ भन्न खोजेको। डिसहोर्डिङ जसलाई हामी डिएच भनेर भन्छौँ सर्टकटमा, यसलाई डिआई डिसइन्भेस्टमेन्ट, ब्याङ्क मनी भनेको बिएम। यस्तो कारणले पनि हाम्रो सप्लाई अफ लोनेबल फन्ड के हुन्छ? पोजिटिभ रिलेसन हुन्छ। सेभिङ भनेको चाहिँ सबै इन्कम चाहिँ कन्जम्सनमा खर्च नगरेको इन्कम, डिसहोर्डिङ भनेको चाहिँ होर्डिङ नराख्दा पनि के हुन्छ? सप्लाई अफ लोनेबल फन्डमा चाहिँ पोजिटिभ रिलेसन हुन्छ। अब अर्को डिसइन्भेस्टमेन्ट भनेको इन्भेस्टमेन्ट नगर्दाखेरि के हुन्छ त? हाम्रो बजारमा ब्याज घट्न थाल्छ, आय घट्न थाल्छ, जसले के गर्छ त? घटेपछि सप्लाई अफ लोनेबल फन्ड पनि के बढाउन थाल्छ भनेर भन्न खोजेको। भनेको पोजिटिभ रिलेसन निकै हुन्छ। अनि अर्को चाहिँ ब्याङ्क मनी भनेको ब्याङ्कहरूले के गर्छ त? ब्याङ्कले चाहिँ लोनहरू दिँदाखेरि चाहिँ हाई इन्ट्रेस्टमा दिन्छ, जसले कि सप्लाई अफ लोनेबल फन्डमा चाहिँ पोजिटिभ रिलेसन गर्छ भनेर भनेको छ। अब यसको चाहिँ सप्लाई अफ लोनेबल फन्डको हुने कारण चाहिँ एउटा चाहिँ सेभिङ भयो, अर्को चाहिँ डिसहोर्डिङ भयो, अर्को यो डिसइन्भेस्टमेन्ट भयो, अर्को चाहिँ यो के भयो त? यो ब्याङ्क मनी भयो। यस्तो कारणले चाहिँ हाम्रो सप्लाई अफ फन्ड चाहिँ के हुन्छ? पोजिटिभ रिलेसन हुन्छ भनेर भनेको। सप्लाई अफ लोनेबल फन्ड बढ्नु भनेको यस्तो कारणले चाहिँ सप्लाई अफ लोनेबल फन्ड बढ्छ भनेर भनेको छ। यसमा चाहिँ पोजिटिभ रिलेसन हुन्छ। डिमान्ड फर लोनेबल फन्डमा चाहिँ नेगेटिभ रिलेसन हुन्छ भनेर भन्नु पऱ्यो। अब यसको फिगर बनाउँ, अब यसको फिगर बनाउँ है। अब यसको फिगर बनाउँदाखेरि चाहिँ ल अब यहाँबाट बनाउनु होला। Determination, Determination of interest rate, interest rate determination गर्छ according to loanable fund theory of interest, theory of interest, theory of इन्ट्रेस्टको आधारमा चाहिँ रेट अफ इन्ट्रेस्ट चाहिँ कसरी डिटरमाइन हुन्छ भनेर चाहिँ भन्नु पऱ्यो। अब हाम्रो सुरुमा चाहिँ के बनाउने, डिमान्ड फर लोनेबल फन्ड, त्यसपछि सप्लाई अफ लोनेबल फन्ड बनाउने। यो दुइटाको इन्टरेक्सनले के गर्छ हाम्रो आर भनेको इन्ट्रेस्ट रेट डिटरमाइन गर्छ भनेर भनेको छ। ल आर भन्ने नि भयो, आई भन्ने नि भयो है। ल आर भन्ने नि भयो, आई भन्ने नि भयो। अब हाम्रो डिमान्ड फर लोनेबल फन्डमा चाहिँ के के पर्छ त, एउटा इन्भेस्टमेन्ट डिमान्ड, अर्को कन्जम्सन डिमान्ड, अर्को होर्डिङ, डिमान्ड फर होर्डिङ पर्छ भने अर्को सप्लाई अफ लोनेबल फन्डमा चाहिँ के के पर्दो रहेछ, सेभिङ पर्छ एउटा, सेभिङ प्लस अर्को के पर्छ डिसइन्भेस्टमेन्ट, डिसइन्भेस्टमेन्ट प्लस अर्को के हो ब्याङ्क मनी, ब्याङ्क मनी प्लस अर्को चाहिँ के पर्छ त अर्को ब्याङ्क मनी पछि सेभिङ भयो, डिसहोर्डिङ पनि भयो, ए डिसहोर्डिङ भएको छैन, डिसहोर्डिङ। ल सप्लाई अफ लोनेबल फन्डमा चाहिँ यो चारवटा र डिमान्ड फर लोनेबल फन्डमा चाहिँ यो दुइटाको इन्टरेक्सनले हामीले के गर्छ, इन्ट्रेस्ट रेट डिटरमाइन गर्छ भनेर भन्छ। ल अब यो एक्स एक्सिस भयो, यो why axis, ल यो ओरिजिन भइहाल्यो। अब हाम्रो यो फिगरले के भनेका हुन् त त्यो लेखौँ। ल अब हाम्रो फिगरले के भनेका हुन् त त्यो लेखौँ है त। ल अब यहाँ इन गिभन फिगरमा, इन गिभन फिगरमा चाहिँ एक्स एक्सिस, इन गिभन फिगरमा एक्स एक्सिस, एक्स एक्सिस भनेको यो एक्स एक्सिसले के देखाएको छ भने यो demand for and supply, demand र सप्लाई अफ लोनेबल, यो लोनेबल फन्ड देखाइरहेको छ भने why axis एक्सिसले rate of interest देखाइरहेको छ। Rate of interest Y axis भनेको चाहिँ यसले चाहिँ के देखाएको छ, रेट अफ इन्ट्रेस्ट देखाएको छ भने अब त्यसको यतापट्टि लेख्नु होला, त्यसको यतापट्टि अब हाम्रो अब यो एट पोइन्ट ई, यो पोइन्ट ई, यसलाई capital R, rate of interest R हो यो। अब हाम्रो एट पोइन्ट ईमा के भएको छ त, the interaction between के को इन्टरेक्सन भएको छ, interaction between demand for and supply of loanable fund, loanable फन्डको चाहिँ इन्टरेक्सन भएको छ भनेको यो डिमान्ड फर लोनेबल फन्ड र सप्लाई अफ लोनेबल फन्डको चाहिँ यो एट पोइन्ट ईमा चाहिँ के भएको छ, काटेको छ। हो, यो काटेको छ भनेको इन्टरेक्सन भएको छ, जसले चाहिँ के डिटरमाइन गरेको छ, which determine यसले के निर्धारण गरेको छ भने rate of interest determine गरेको छ, जसले चाहिँ ब्याज दर के गरेको छ, पत्ता लगाएको छ अथवा निर्धारण गरेको छ भनेर भनेको छ। फिगर फेरि सुरुबाट बुझ्नु होला। एक्स एक्सिस भनेको चाहिँ एक्स एक्सिसले चाहिँ के देखाएको छ भने डिमान्ड र सप्लाई अफ लोनेबल फन्ड देखाएको छ, वाइ एक्सिसले चाहिँ रेट अफ इन्ट्रेस्ट देखाएको छ। यो दुइटाको इन्टरेक्सन एट पोइन्ट ईमा भएको छ, जसले चाहिँ के गरेको छ, रेट अफ इन्ट्रेस्ट देखाएको छ भनेर भनेको छ यो फिगरले चाहिँ। अब यसको क्रिटिसिजम लेख्नु होला, यसको क्रिटिसिजम, अब यसको क्रिटिसिजम है, अब यसको लिमिटेसन पनि छ है यसको। ल यो हामीलाई ठ्याक्कै 10 मार्क्समा सोधेको थियो है अस्तिको एक्जाममा, तर के गर्नु यो पढाउन अलिकति नौला नौला जस्तो थियो। अब के हामीलाई चाहिँ मोडल थ्योरी अफ रेन्ट चाहिँ सोध्ला जस्तो थियो, तर यो सोधेछ है। ल केही पनि छैन, अब यो नै पढौँला। अब यसको क्रिटिसिजम, यो यसको चाहिँ यो क्रिटिसिजममा चाहिँ यसको लिमिटेसनहरू चाहिँ यसमा चाहिँ अनरियलिस्टिक एजम्सन छ। अर्को के छ भने रङ कन्सेप्ट अफ होर्डिङ, अर्को रङ कन्सेप्ट अफ होर्डिङ, होर्डिङको कन्सेप्ट चाहिँ गलत छ यसमा। अर्को थ्रीमा चाहिँ रङ कन्सेप्ट अफ होर्डिङ, अनि अर्को चाहिँ not practical theory, not a यो चाहिँ प्र्याक्टिकल थ्योरी चाहिँ होइन, यो प्र्याक्टिकल थ्योरी चाहिँ होइन। ल, यसको लिमिटेसनहरू चाहिँ अब यसको एजम्सन चाहिँ के छ यसमा चाहिँ पर्फेक्ट कम्पिटिसन मार्केट हुन्छ, फुल इम्प्लोइमेन्ट हुन्छ भनेर भनेको छ, तर इकोनोमीमा चाहिँ त्यस्तो हुँदैन है। त्यही भएर यसलाई के गरेको छ, क्रिटिसिजम गरेको छ। अनि रङ कन्सेप्ट अफ होर्डिङ भनेको चाहिँ अब इकोनोमीमा चाहिँ के भने यसले चाहिँ के एजम्सन गरेको छ, होर्डिङ एमाउन्टलाई चाहिँ इन्क्रिज बढाउनु पनि सक्छ घटाउनु पनि सक्छ भनेर भनेको छ, तर इकोनोमीमा चाहिँ त्यस्तो हुँदैन। केही मान्छेले चाहिँ पैसा होर्डिङ राख्न सक्छ, केही मान्छेले चाहिँ कम होर्डिङ राख्न सक्छ भनेर भनेको छ। अब not a practical theory, यो चाहिँ प्र्याक्टिकल थ्योरी होइन। यसमा चाहिँ के भन्न खोजेको भने इन्भेस्टमेन्ट चाहिँ रेट अफ इन्ट्रेस्ट भनेको लगानी चाहिँ इन्ट्रेस्टले मात्रै डिटर्माइन गर्दैन, ब्याजदरले मात्रै डिटर्माइन गर्दैन, त्यसलाई चाहिँ मार्जिनल इफिसियन्सी अफ क्यापिटलले पनि डिटर्माइन गर्छ भनेर भनेको छ। त्यही भएर यसलाई के गरेको छ, क्रिटिसिजम गरेको छ भनेर भनेको छ। अब हाम्रो liquidity preference theory of interest, त्यसलाई चाहिँ केन्सियन थ्योरी अफ इन्ट्रेस्ट भनेको के हो त त्यो बुझौँ। अब हामी liquidity preference theory of interest यसलाई केन्सियन थ्योरी अफ इन्ट्रेस्ट पनि भनेर भन्छ, त्यो पनि 10 मार्क्समा सोध्न सक्छ, कि यो सोध्छ कि अर्को हाम्रो liquidity preference theory of interest सोध्न सक्छ है। अनि दुइटै सोध्यो भने त 15 मार्क्समा सोध्न सक्ला यो। अब यहाँ क्रिटिसिजम चाहिँ अलिकति यो के भयो, क्रिटिसिजम यसको आलोचना। ल, अब हाम्रो liquidity preference theory of interest भनेको के हो त? ल, 10 मार्क्समा सोद्धाखेरि चाहिँ सुरुमा त्यसको डिफिनेसन, अब त्यसमा डिमान्ड फर सप्लाई, अनि त्यसपछि फिगर बनाउने, त्यसको एक्सप्लेन गर्ने, अनि त्यसको क्रिटिसिजम लेख्दाखेरि चाहिँ 10 मार्क्समा अलिकति राम्रो देखिन्छ। अब त्यसपछि अब हाम्रो liquidity preference theory of interest भनेको के हो त? यो 10 मार्क्समा सोध्न सक्छ यो पनि। त्यो loanable fund theory of interest पनि 10 मार्क्समा, यो पनि यो लिक्विडिटी प्रिफरेन्स यो theory of interest यसलाई चाहिँ केन्सियन थ्योरी अफ इन्ट्रेस्ट पनि भनेर भनिन्छ। एक्जाममा हामीलाई के liquidity preference theory of interest अथवा केन्सियन थ्योरी अफ इन्ट्रेस्ट भन्यो भने हामीले यही गर्ने हो, दुइटै क्वेसन एउटै हो। ल, अब यसमा लेख्नुपर्ने कुरा चाहिँ, के छ त? अब this theory, अब यो this थ्योरीलाई चाहिँ वाज प्रोफाउन्डेड, कसले प्रस्तावना गरेको भने बाई जिएम केनिसले प्रस्तावित गरेको। According to this theory, यो थ्योरीले भनेअनुसार यसमा चाहिँ rate of interest is determine from केबाट गरिन्छ, from demand for and supply of मनीले चाहिँ के गर्छ, यसमा रेट अफ इन्ट्रेस्ट पत्ता लगाउँछ भनेर भन्छ। लोनेबल फन्डमा चाहिँ के थियो, demand and supply of loanable fund थियो भने, demand for supply of loanable fund थियो भने, तर लिक्विडिटी प्रिफरेन्स थ्योरी अफ इन्ट्रेस्टमा चाहिँ रेट अफ इन्ट्रेस्ट चाहिँ केले डिटर्माइन गर्ने रहेछ, मनीको डिमान्ड र सप्लाईले चाहिँ रेट अफ इन्ट्रेस्ट चाहिँ के गर्ने रहेछ, हाम्रो डिटर्माइन गर्ने रहेछ भनेर भनेको छ। अब डिमान्ड फर मनी भनेको के हो त त्यो बुझौँ। अब हाम्रो यो डिमान्ड फर मनी, मनीको डिमान्ड चाहिँ किन गर्छ त मान्छेहरूले? डिमान्ड फर मनी, मनीको डिमान्ड चाहिँ किन गर्छ त? एउटामा चाहिँ ट्रान्जेक्सन मोटिभको लागि, यो भनेको एलटी ट्रान्जेक्सन मोटिभ भनेको चाहिँ मान्छेहरूले दैनिक खर्च गर्नको लागि चाहिँ पैसाको डिमान्ड गर्छ। अर्को टूमा चाहिँ यो प्रिकौसनरी मोटिभ भनेको यो बिरामी सिरामी पर्दाखेरि चाहिने पैसाहरू, त्यही भएर के गर्छ त पैसाको डिमान्ड गर्छ भने। अर्को थ्रीमा चाहिँ यो स्पेकुलेटिभ मोटिभ, यो भनेको भविष्यमा चाहिँ ब्याजदर बढ्ने घट्ने अनुमान लाएर के गर्छ त पैसा होल्डिङ गर्ने गर्छ, जसले चाहिँ उसले बोन्ड किन्न चाहिँ रेडी गर्न राखेको हुन्छ। ल, पैसाको डिमान्ड चाहिँ यो कारणले चाहिँ मान्छेहरूले पैसाको डिमान्ड गर्छ भनेर भन्छ। अब यहाँ डिमान्ड फर मनी चाहिँ के को उद्देश्यले, एउटा चाहिँ ट्रान्जेक्सन मोटिभ, अर्को चाहिँ प्रिकौसनरी मोटिभ, अर्को चाहिँ हाम्रो स्पेकुलेटिभ मोटिभको कारणले चाहिँ डिमान्ड फर मनी, मान्छेहरूले पैसाको माग गर्दो रहेछ भनेर भनेको छ। ल, अब हाम्रो सप्लाई अफ मनी, सप्लाई अफ मनीमा चाहिँ के के पर्दो रहेछ त्यो बुझौँ। सप्लाई अफ मनी अथवा यसलाई मनी सप्लाई पनि भनेर भन्छ, मनी सप्लाई। अब यसमा चाहिँ the quantity of money in an economy, इकोनोमीमा चाहिँ के के पर्छ त, कन्सिस्ट के के समावेश गरेको हुन्छ त, कन्सिस्ट अफ कोइन, यसमा कोइन पनि पर्छ, नोट्स पनि पर्छ, एन्ड यो ब्याङ्क डिपोजिट, ब्याङ्कमा गरेको बचतहरू पनि पर्छ। यो क्वान्टिटी अफ मनी। अब it is not influence by the यो रेट अफ इन्ट्रेस्ट, यो यसमा इन्ट्रेस्टले कुनै पनि असर गर्दैन है। यो सप्लाई अफ मनीलाई चाहिँ रेट अफ इन्ट्रेस्टले कुनै पनि असर गर्दैन भनेको देयरफोर त्यसै कारणले यसमा चाहिँ यो supply curve of money, supply curve of money चाहिँ इज के हुन्छ त यहाँ भर्टिकल स्ट्रेट लाइन हुन्छ, स्ट्रेट लाइन हुन्छ, प्यारल टु केसँग प्यारल हुन्छ, वाइ एक्सिससँग प्यारल हुन्छ। यो भनेको चाहिँ पर्फेक्टली यो इनलास्टिक हुन्छ भनेर भनेको छ, पर्फेक्टली यो इनलास्टिक हुन्छ भनेर भनेको छ। ल, supply of money भनेको चाहिँ, सप्लाई अफ मनी भनेको क्वान्टिटी अफ मनी, बजारमा चाहिँ मनीको मात्रा चाहिँ भनेको चाहिँ के के पर्छ त्यसमा, कोइन पनि पर्छ, नोट पनि पर्छ, ब्याङ्क डिपोजिट पनि पर्छ। यसमा चाहिँ रेट अफ इन्ट्रेस्टले कुनै पनि असर गर्दैन। देयरफोर त्यसले चाहिँ कुनै पनि असर नगरेको कारणले सप्लाई कर्भ चाहिँ के हुन्छ त ठाडो यस्तो स्ट्रेट लाइन हुन्छ भनेर भनेको छ। अब यसको फिगर बनाउँ है, अब यसको फिगर बनाउँ, ल अब यसको फिगर बनाउँ है। यो पनि 10 मार्क्समा सोध्छ है यो। ल अब यसको फिगर बनाउँदाखेरि चाहिँ सुरुमा के बनाउनु त, यसमा चाहिँ मनी सप्लाई चाहिँ के हुन्छ, भर्टिकल स्ट्रेट लाइन। किन यस्तो गरेको त, यसमा चाहिँ रेट अफ इन्ट्रेस्टले कुनै पनि असर नगरेको कारण चाहिँ यो मनी सप्लाई चाहिँ भर्टिकल स्ट्रेट लाइन भयो। त्यसपछि यो मनी डिमान्ड, अब यहाँ लिक्विडिटी ट्र्याप, यो हाम्रो ए, यो बी चाहिँ हाम्रो के भयो त लिक्विडिटी ट्र्याप भयो। यसमा चाहिँ यो लिक्विडिटी ट्र्याप, जसलाई हामी के अरे यो एलटी पनि भनेर भनिन्छ। अब यो दुइटाको इन्टरेक्सन यतिसम्म चाहिँ मनी डिमान्ड भयो। अब यहाँदेखि यहाँ चाहिँ के भयो त लिक्विडिटी ट्र्याप भयो। ल अब जसले चाहिँ यो इन्टरेक्सनले के गर्यो त हाम्रो are interest चाहिँ डिटरमाइन गर्यो, यो भनेको एम भइहाल्यो। यसमा चाहिँ rate of interest भयो। अब यहाँ इन गिभन फिगरमा यो वाइ एक्सिस भयो, यो एक्स एक्सिस, यो जेरो भयो। इन गिभन फिगरमा एक्स एक्सिसले चाहिँ के देखाएको छ, डिमान्ड, यो demand for and supply of money देखाएको छ भने वाइ यो भनेको demand for and supply of money, supply of money हो। अब वाइ एक्सिसले के देखाएको छ त? वाइ एक्सिसले rate of interest देखाएको छ। अब यो दुइटाको इन्टरेक्सन यो पोइन्ट ईमा, एट पोइन्ट ई, एट पोइन्ट ईमा के भएको छ त? The interaction at point ईमा चाहिँ the interaction between यो demand for and supply, demand for and supply of money, मनीको इन्टरेक्सन भएको छ, which determine, जसले के डिटरमाइन गरेको छ? इन्ट्रेस्ट रेट डिटरमाइन गरेको छ, इन्ट्रेस्ट रेट डिटरमाइन गरेको छ भनेर भन्नु पऱ्यो। ल, अब हाम्रो लिक्विडिटी ट्र्याप भनेको के हो त त्यो बुझौँ। अब हाम्रो एबी भनेको लिक्विडिटी ट्र्याप भनेको के हो त त्यो बुझौँ। अब यतापट्टि लेखौँ है। यो एबी भनेको हाम्रो लिक्विडिटी ट्र्याप भनेर भनिन्छ। यो भनेको it is the situation, यो चाहिँ सिचुएसन हो इन which जसमा चाहिँ रेट अफ इन्ट्रेस्ट चाहिँ के गरेको हुन्छ, रेट अफ इन्ट्रेस्ट चाहिँ फल घटेको हुन्छ to a such a level, such a low लेभलमा घटेको हुन्छ द्याट यसले चाहिँ के it become यो unattractive to lend money, to lend money, and पिपुलले चाहिँ के गरेको हुन्छ, people will keep their money with them, people keep their money with them भनेर भन्नु ल, विथ देम भनेर भने। अब त्यसपछि it further implies that rate of interest cannot be lower any more भनेर भन्ने ल। एनी मोर, योभन्दा तल इन्ट्रेस्ट गयो भने मान्छेहरूले के भन्छ, लगानी गर्न छोड्छ भनेर भन्न खोजेको हो। ल, लिक्विडिटी ट्र्याप भनेको चाहिँ यसमै पैसा फस्छ, मान्छेहरूले चाहिँ के गर्छ त, जति इन्ट्रेस्ट घट्दै गयो मान्छेहरूले चाहिँ बजारमा पैसा लगानी गर्न छोड्छ, रिटर्नै छैन किन पैसा लगानी गर्ने भनेर भने हुन्छ। अब योभन्दा नि अझै त्यो घट्दै घट्दै गयो भने मान्छेहरूले के भयो त, एबी लिक्विडिटी ट्र्यापमा पर्न सक्छ। भनेको अब इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट जति घट्दै गयो त्यो मान्छेहरूले त्यति नै लगानी गर्न छोड्छ भनेर भन्न खोजेको। त्यो मान्छेहरूले चाहिँ त्यहाँ अनएट्र्याक्टिभ देखिन्छ, मान्छेहरूले चाहिँ बजारमा पैसा पठाउनु उचित छैन, रेट अफ इन्ट्रेस्ट चाहिँ कम छ भनेर चाहिँ भन्छ। अझै घट्न थाल्यो भने चाहिँ त्यो लिक्विडिटी ट्र्याप भएर मान्छेहरूले चाहिँ घरमै पैसा राख्ने खालको हुन्छ भनेर भन्छ। त्योभन्दा अरू इन्ट्रेस्ट राख्यो भने त्यो लिक्विडिटी ट्र्यापमा पर्छ भनेर भनेको छ। अब इन्ट्रेस्ट बढाउँदाखेरि बल्ल यो लिक्विडिटी ट्र्याप चाहिँ के भन्छ, अहिलेको अवस्था पनि त्यही छ, इन्ट्रेस्ट घटेको घटेको छ, मान्छेहरूले लगानी गर्न छोडेको छ, त्यो लिक्विडिटी ट्र्यापको अवस्था छ। अहिले पनि इन्ट्रेस्ट घट्दै घट्दै घटेको छ, मान्छेहरूले लगानी गर्न छोडिसकेको छ। रेट अफ इन्ट्रेस्ट हाई हुँदाखेरि मात्रै मान्छेहरूले के लगानी गर्न थाल्छ भनेर भन्न खोजेको हो यसले। ल, अब हामीले यसको क्रिटिसिजम पनि पढौँ। ल, अब यसको क्रिटिसिजम लेखौँ है, अब यसको क्रिटिसिजम लेखौँ अनि सकिन्छ यो। यो पनि हामीलाई 10 मार्क्समा सोधिन्छ है। अब यसको क्रिटिसिजम चाहिँ नम्बर वानमा चाहिँ रियल फ्याक्टरलाई के गरेको छ यहाँ इग्नोर गरेको छ भने अर्को चाहिँ यो चाहिँ लङ पिरियडलाई के गरेको छ यसमा इग्नोर गरेको छ। यसमा चाहिँ थ्रीमा नो लिक्विडिटी No liquidity without saving, saving बिना लिक्विडिटी हुँदैन भनेर भनेको छ। अर्को फोरमा चाहिँ liquidity preference arise not only three मोटिभले मात्रै हाम्रो के अरे लिक्विडिटी प्रिफरेन्स चाहिँ हुँदैन भनेर भनेको छ। यसको हाम्रो तिनवटा क्रिटिसिजम, रियल फ्याक्टरलाई इग्नोर गरेको छ, लङ पिरियडलाई इग्नोर गरेको छ, विदाउट सेभिङ बिना चाहिँ लिक्विडिटी हुँदैन भनेर भनेको छ। अनि अब हाम्रो transaction motive, preconceived motive, speculative मोटिभले मात्रै हाम्रो के लिक्विडिटी चाहिँ अराइज हुँदैन भनेर भनेको छ। त्यसलाई यसको लिमिटेसन चाहिँ त्यही हो हाम्रो। अब हामीले यो पनि 10 मार्क्समा सोध्न सक्छ कि हामीलाई liquidity preference theory of interest सोध्न सक्छ कि हामीले loanable fund theory of interest सोध्न सक्छ है। अब यसको हाम्रो डाइरेक्ट यो नसोधे पनि कि किन्सियन थ्योरी अफ इन्ट्रेस्ट सोध्छ होइन, त्यो भनेको हाम्रो लिक्विडिटी प्रिफरेन्स थ्योरी अफ इन्ट्रेस्टै हो। अनि अर्को चाहिँ loanable fund theory of interest भनेको चाहिँ neo classical theory of interest हो। अब त्यो loanable fund theory of interest भनेको चाहिँ त्यो डिमान्ड फर लोनेबल फन्ड र सप्लाई फर लोनेबल होइन के अरे फन्डले चाहिँ के गर्थ्यो त त्यहाँ चाहिँ रेट अफ इन्ट्रेस्ट, यो रिभिजन है, रेट अफ इन्ट्रेस्ट डिटरमाइन गर्थ्यो भने रेट अफ इन्ट्रेस्ट डिटरमाइन गर्थ्यो भने, तर यसमा चाहिँ लिक्विडिटी प्रिफरेन्स थ्योरी अफ इन्ट्रेस्टमा चाहिँ यो मनी डिमान्ड र मनी सप्लाई चाहिँ रेट अफ इन्ट्रेस्ट डिटरमाइन गर्छ, रेट अफ इन्ट्रेस्ट डिटरमाइन गर्छ भनेर भनेको छ। ल अब यसको फिगर चाहिँ त्यही डिमान्ड फर लोनेबल फन्ड र सप्लाई अफ लोनेबल फन्डले इन्ट्रेस्ट रेट डिटरमाइन गर्थ्यो, तर यहाँ चाहिँ मनी सप्लाई चाहिँ के हुन्थ्यो त, यहाँ मनी सप्लाई चाहिँ भर्टिकल, किनकि यसमा इन्ट्रेस्ट रेटले कुनै पनि असर गर्दैन थियो। अब यहाँ मनी डिमान्डले चाहिँ के गर्थ्यो, इन्ट्रेस्ट रेट डिटरमाइन गर्छ। ल यो दुइटामा चाहिँ यति सर्टकट चाहिँ यो है। ल यति जाने पनि हाम्रो एक्जामको लागि धेरै फाइदा हुन्छ, धेरै सिकिन्छ यो गऱ्यो भने। ल रेट इन्ट्रेस्टमा यति नै हो हामीले बुझ्नुपर्ने कुराहरू।